सबस्टेसन अटोमेसन भनेको अब नयाँ डिजिटल प्रविधिहरूलाई अत्यधिक उपयोग गरेर सुपरभाइजरी कन्ट्रोल भन्छ, एक ठाउँमा बसेर निगरानी गर्ने र त्यसको सञ्चालन पनि गर्ने। त्यो विभिन्न तपाईँले त्यो चित्रहरू देख्नु भएको छ, त्यो हाम्रो सब स्टेसनभित्र भएका विभिन्न इक्विपमेन्टहरू हो। त्यो सम्पूर्ण इक्विपमेन्टहरू अब यहाँबाट मैले सञ्चालन गर्न सक्छु। यो जब म्याच्योर हुँदै जान्छ, सब स्टेसन अटोमेसन हाम्रो पूर्ण सञ्चालनमा आउँदै जान्छ, यहीँ बसेर तपाईँले यसबाट हामीले दैनिक डाटा लिन सक्छौँ, दैनिक त्यो डेटाको आधारमा एनालाइसिस गर्न सक्छौँ, कमभन्दा कम लस भएर म्याक्सिमम् ग्राहकलाई कसरी दिन सकिन्छ भनेर तपाईँले एउटा स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट पनि तपाईँले काम गर्न सक्नुहुन्छ। भकुन्डे भन्ने एउटा फिडर हो, 11 केभी फिडर हो। यो फिडरको ब्रेकर ट्रिप भएको देखियो, फल्ट आएको होइन, त्यहाँ कसैलाई काम गर्नु पऱ्यो अथवा इमर्जेन्सी केही पऱ्यो र कसैले सटडाउन लिएको छ।
यो तपाईँहरूलाई कसैले पनि रिपोर्ट नगरिकन अटोमेटिक रूपमा यो जानकारी आयो।
अब हेर्दा हेर्दै तपाईँको अहिले फेरि यो के अरे सटडाउन उसले फिर्ता लिइसक्यो होइन। ट्रान्सफर्मर त हामी तेल हाल्छौँ, तेलको टेम्परेचरदेखि लिएर विन्डीको टेम्परेचरदेखि लिएर होइन, त्यसको चाहिँ नि मोनिटरिङ यहाँबाट गर्न सकिन्छ। Minimum number of human resource use गरेर म्याक्सिमम् त्यसबाट चाहिँ नि बेनिफिट लिने। सब स्टेसन, हरेक सब स्टेसन जानुभयो भने यस्तै कम्प्युटरहरू तपाईँले देख्नुहुन्छ, त्यहाँ बसेर पनि मान्छेले त्यहाँबाट पनि कन्ट्रोल गर्न सक्छ, बाहिर फिल्डमा गएरै काम गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ के छ भने कमसेकम त्यो पार्सल भएको ठाउँमा पनि त्यहाँको स्टाफहरूले चाहिँ आफ्नो रुममा बसेर काम गरिरहेको छ। यहाँबाट तपाईँको चाहिँ नि इलेक्ट्रिकल इक्विपमेन्टहरू तपाईँले काट्न जोड्न मिल्ने भएपछि सब स्टेसनमा त्यहाँ उपस्थित हुने जुन ह्युमन रिस्क, मानवीय क्षति पनि एकदमै घट्ने हुन्छ। आजको आजै यसको एकदम इम्प्याक्ट देखिँदैन, तर यसले बिस्तारै तपाईँलाई यसले चाहिँ नि बत्ती चाहिँ अब हामी बढीभन्दा बढी स्टेबल गराउने।
नमस्कार, टेकपानामा तपाईँलाई स्वागत छ। म अर्जुन पोखरेल। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाभित्र र काभ्रेका केही विद्युत सब स्टेसनलाई अटोमेसन गर्ने आयोजना अगाडि बढाइरहेको छ। यस कार्य अन्तर्गत अहिलेसम्म 7वटा विद्युतका सब स्टेसनहरू अटोमेसनमा गइसकेका छन्। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि र हामीलाई विस्तृत जानकारी दिन काठमाडौँ उपत्यका सब स्टेसन अटोमेसन आयोजनाका आयोजना प्रमुख अभय नेउपाने हुनुहुन्छ। तपाईँलाई स्वागत छ टेकपानामा। खास के हो यो सब स्टेसनमा भइरहेको अटोमेसनको कुरा, यहीँबाट सुरु गरौँ।
धन्यवाद यहाँलाई होइन। सब स्टेसन अटोमेसन भनेको अब नयाँ डिजिटल प्रविधिहरूलाई अत्यधिक उपयोग गरेर सुपरभाइजरी कन्ट्रोल भन्छ, एक ठाउँमा बसेर निगरानी गर्ने र त्यसको सञ्चालन पनि गर्ने। र सञ्चालन कसरी गर्ने भन्दाखेरि मोस्ट एफिसियन्ट कसरी सञ्चालन गर्न सकिन्छ, जस्तै कम्युनिकेसन लिङ्कहरू प्रयोग गरेर, डिजिटल इक्विपमेन्टहरू प्रयोग गरेर रिलायबल तरिकाले जनता समक्ष चाहिँ पुर्याउन सकिन्छ, ग्राहकवर्गमा पुर्याउन सकिन्छ। त्यो हिसाबले चाहिँ यो चाहिँ नि सञ्चालन गर्ने प्रविधि हो। र यस अन्तर्गत चाहिँ जस्तै अब तपाईँले यहाँ पनि देख्नुभयो, यो हाम्रो एउटा मास्टर कन्ट्रोल सेन्टर भनेको छौँ होइन। र यहाँ तपाईँले अलिकति माथि हेर्नुभयो भने त्यो बनेपा सब स्टेसनको एउटा इक्जाम्पल हो यो, बनेपा सब स्टेसन भनेर देखाइरहनु भएको छ। अब यहाँबाट त्यो विभिन्न तपाईँले त्यो चित्रहरू देख्नु भएको छ, त्यो हाम्रो सब स्टेसनभित्र भएका विभिन्न इक्विपमेन्टहरू हो। त्यो सम्पूर्ण इक्विपमेन्टहरू अब यहाँबाट मैले सञ्चालन गर्न सक्छु, चाहिएको बेलामा अफ गर्ने, अन गर्ने, यो चाहिँ नि सिम्पल भयो। तर यो जब म्याच्योर हुँदै जान्छ, सब स्टेसन अटोमेसन हाम्रो पूर्ण सञ्चालनमा आउँदै जान्छ, यहीँ बसेर तपाईँले यसबाट हामीले दैनिक डाटा लिन सक्छौँ, दैनिक यहाँ रेकर्ड हुन्छ, त्यो डेटाको आधारमा एनालाइसिस गर्न सक्छौँ। एनालाइसिस गरेर अब अप्टिमम त्यसलाई कसरी कमभन्दा कम लस भएर म्याक्सिमम् ग्राहकलाई कसरी दिन सकिन्छ भनेर तपाईँले एउटा स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट पनि तपाईँले काम गर्न सक्नुहुन्छ। र यो चाहिँ नि अहिलेसम्म काठमाडौँ उपत्यका सब स्टेसन आयोजनाबाट चाहिँ 13वटा सब स्टेसनहरू हाम्रो अटोमेसन गर्ने लक्ष्य लिएको थियो। विभिन्न कारणले गर्दाखेरि अझ पनि 13वटै सब स्टेसन भइसकेको छैन, अहिलेसम्म 7वटा मात्रै। बनेपा लगायत हरियो कलरको देख्नु भएको छ, यो सबै नै यहाँबाट सञ्चालित हुन्छन्। र यो कतिपय सब स्टेसनहरू फुल्ली सञ्चालित छन्, कतिपयमा अलिअलि कामहरू गर्न सानोतिनो कामहरू छुटेकै अवस्थामा पनि छ। र यो चाहिँ नि बिस्तारै ग्रेजुअल्ली हामी यसलाई इम्प्रुभ गर्दै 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 गइरहेका छौँ।
यो तपाईँले फुल्ली अटोमेसन र केही चाहिँ अलिकति मात्र काम भइरहेको भन्नुभयो, फुल्लीमा के हुन्छ?
फुल्ली अटोमेसन, फुल्लीमा अटोमेसन भन्नाले त्यहाँ भएका सम्पूर्ण इक्विपमेन्टहरू, जस्तै हाम्रो इक्विपमेन्ट भनेको कस्तो भनेदेखि ट्रान्सफर्मर, त्यहाँ भएका आइसोलेटरहरू, ब्रेकरहरू, होइन, त्यो सबै चिजको यहाँ एउटा मोनिटर हुन्छ। जस्तै ट्रान्सफर्मर त हामी तेल हाल्छौँ, तेलको टेम्परेचरदेखि लिएर विन्डीको टेम्परेचरदेखि लिएर होइन, अब आइसोलेटरको पोजिसनदेखि लिएर कुनै चिज सटडाउन लिनु पऱ्यो, त्यसको चाहिँ नि मोनिटरिङ यहाँबाट गर्न सकिन्छ, सम्पूर्ण मोनिटरिङ हुन्छ। र पार्सियल्ली भनेको मतलब कुनै पार्सियल्ली भनेको मतलब त त्यहाँ अब कतिपय चिजहरूमा हामीले अहिले तत्काल काम गर्न सकिरहेका छैनौँ सटडाउनको कारणले गर्दाखेरि। कुनै कुनै चिजको डेटाहरू हामीले यहाँ आउनुको लागि राइट टाइममा हामीले जस्तै अब लोडको ब्यालेन्स गरेर त्यो मिलाएर हामी त्यो सटडाउन लिन्छौँ र त्यो बेलामा त्यो अपडेट गर्दै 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 जाने हो। र यसले गर्दाखेरि जस्तै जस्तै बनेपा भन्नुहुन्छ नि लगभग लगभग यो सम्पूर्ण नै यो अटोमेसनमा आइसकेको छ। यो कन्ट्रोल सेन्टरले भोलि पूर्ण रूपमा सञ्चालन भइसकेपछि 13वटा सब स्टेसनहरू, लामोसाँगु जुन सिन्धुपाल्चोक जिल्लामा पर्छ, काभ्रेको पाँचखाल र बनेपा, अनि पाटन सब स्टेसन छ, भक्तपुर सब स्टेसन छ, र बाँकी काठमाडौँको बानेश्वर भयो, अनि लैनचौर, शिवचटार, मातातीर्थ, K3 भनेको सिंहदरबारभित्रको सब स्टेसन, बालाजु, चपली, यिनीहरू सब स्टेसनहरू, चावेल, यिनीहरू सब स्टेसनहरू चाहिँ क्रमिक रूपमा यहाँ आबद्ध हुन्छन् र यहीँबाट सञ्चालन गर्न सक्ने अवस्थामा हुन्छौँ। र यसको लास्टको टार्गेट भनेको minimum number of human resource use गरेर म्याक्सिमम् त्यसबाट चाहिँ बेनिफिट लिने। त्यो गर्दाखेरि तपाईँको इक्विपमेन्टको आयु बढ्न सक्छ, फाइदा कुरा त, किनभने चाँडै हामीले त्यहाँ कुनै चिजहरूमा चाहिँ खराबी आउन लागेको छ भने चाँडै अर्ली इन्फर्मेसन आउँछ अनि इक्विपमेन्टको आयु बढ्छ।
फाइदाको कुरा भयो, अर्ली नोटिस हुने भयो।
अब त्यति मात्रै होइन, त्यहाँ फिल्डबाट यहाँबाट तपाईँको चाहिँ नि इलेक्ट्रिकल इक्विपमेन्टहरू तपाईँले काट्न जोड्न मिल्ने भएपछि सब स्टेसनमा त्यहाँ उपस्थित हुने जुन भएर हुँदाखेरि हुने रिस्क छ नि, ह्युमन रिस्क, ह्युमनको सेफ्टीको पनि त कुरा छ नि त, मानवीय क्षति पनि एकदमै घट्ने हुन्छ होइन। त्यस्तै चाहिँ तपाईँलाई भनौँ कुनै चाहिँ सब स्टेसन चाहिँ नि ओभरलोड हुन लाग्यो, अर्को सब स्टेसन चाहिँ सँगैको सब स्टेसन चाहिँ ओभरलोड छैन भनेदेखि लोडलाई कतै सिफ्ट गरौँ न भनेर एउटा चाहिँ स्ट्राटेजिक पोइन्ट डिसिजन लिनलाई पनि यहाँबाट सजिलो हुन्छ। त्यो सबै गर्नुको लागि चाहिँ यहाँ बस्ने मान्छेले यहाँ भएको टेक्नोलोजी मात्रै होइन, त्यसको एउटा आर्ट डेभलप गर्नुपर्ने हुन्छ। जसरी चाहिँ नि एलडिसी हाम्रो जुन भार प्रेषण केन्द्र छ, त्यस्तै किसिमले चाहिँ यहाँ बस्ने मान्छेहरू बिस्तारै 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 योसँग चाहिँ फ्यामिलियर हुँदै जानुपर्ने हुनाले यो चाहिँ नि स्लो प्रोसेस हो।
जस्तो उदाहरणको लागि हामीले त्यहाँ बनेपाको 66 केबीको सब स्टेसन देखिरहेका छौँ। त्यहाँ तपाईँले यहाँबाट कुनै खराबी आयो भने तत्कालै तपाईँले यहाँबाट बन्द पनि गर्न सक्नुभयो त्यहाँको विद्युत सप्लाई।
यहाँबाट हामी पहिला मोनिटरिङ, अब कस्तो छ भने यहाँबाट मोनिटरिङ हुन्छ। जस्तै यहाँ अब अहिले जस्तै त्यो तपाईँको रातो रातो चारपाटे तपाईँले देख्नुभएको छ नि तल, सबै ब्रेकरहरू होइन, सबै ब्रेकरहरू चालु छ।
जस्तो मोनिटरिङको पाटोमा
अब अहिले कुनै पनि खबर खराबी आएको छैन भनेपछि कुनै फिडर चाहिँ ट्रिप हुने बित्तिकै यहाँ तुरन्त खबर आइपुग्छ होइन। भनेपछि मैले तत्काल एक्सन लिन सकेँ नि त, किनभनेदेखि यहाँबाट हेर्न नमिल्ने भनेदेखि त्यहाँको पहिला त्यहाँको मान्छेले थाहा पाउँछ, उसले टेलिफोन युज गर्छ, यहाँको प्राविधिकहरूलाई बोलाउँछ होइन, त्यो सम्बन्ध मेन्टेनेन्स गर्न टाइम लाग्छ। तर यहाँ हुने बित्तिकै मैले तुरन्त खबर पाएँ, यहाँ खबर पाएपछि त्यसको अब फल्ट कहाँ आयो त्यसको रिपोर्ट आउँछ, यहाँ रिपोर्ट देखिन्छ, त्यो रिपोर्ट हेरेपछि यो फल्ट आएको रहेछ भन्ने थाहा हुन्छ। अनि कस्तो किसिमको यहाँ साइरन पनि, साइरन भनेको त स्पिकर हुन्छ होइन।
यहाँ साइरन बज्छ या के हुन्छ त्यसको?
अहिले चाहिँ तपाईँले हेर्नु भने सबै नै यो यहाँ हेर्नु भने त सबै नै चालु छ। अहिले कुनै पनि फिडरमा तपाईँले यहीँ बसेर भन्न सक्नुहुन्छ बनेपा सब स्टेसन पूर्ण रूपले चालु छ। जस्तै अहिले भर्खरै तपाईँले हेर्नु भकुण्डेमा होइन, भकुण्डे भन्ने एउटा फिडर हो, 11 केभी फिडर हो। यो फिडरको ब्रेकर ट्रिप भएको देखियो। अब तपाईँले त्यहाँ फल्ट हेर्नुभयो नि, हामीले फल्ट यहाँ फल्ट हेर्दा तपाईँले के देख्नुभयो भनेदेखि फल्ट आएको होइन, त्यहाँ कसैलाई काम गर्नु पऱ्यो अथवा इमर्जेन्सी केही पऱ्यो र कसैले यहाँ तपाईँले हेर्नुभयो भने क्लियरली देखिन्छ 6 बजेर 4 बजेर 41 मिनट 49 सेकेन्डमा कसैले सटडाउन लिएको छ र त्यहाँ काम गरेको छ, उसले काम गरेपछि फिर्ता हुन्छ, आउँछ। तर यहीँ बसी बसी तपाईँलाई सबै कुरा थाहा भयो होइन। र भोलि पर्सि के हुन्छ, पूर्ण
यो तपाईँहरूलाई कसैले पनि रिपोर्ट नगरिकन अटोमेटिक रूपमा यो जानकारी आयो।
अटोमेटिक भयो। र भोलिको दिनमा चाहिँ नि पूर्ण रूपमा यहाँ सञ्चालन भएपछि उसले सटडाउन लिनुभन्दा अगाडि यहाँ सोध्छ कि अब अहिले त अब यहाँ मान्छे भनौँ न अझ यो त अब भनौँ न यहाँबाट पूर्ण सञ्चालन भएको छैन, सोधेर मैले सटडाउन लिन आएँ है भनेपछि किनभने यो जानकारी आयो क्या सबैतिर एकैपटक भयो क्या।
हामीले कुराकानी गर्दा गर्दा पनि एउटा उदाहरण चाहिँ भकुण्डेको देखिहाल्यौँ।
गर्दा गर्दै कुरा गर्दै अहिले देखिहाल्यो, अघि सबै चालु थियो, अब भकुण्डेको अहिले चाहिँ त्यो अवस्था आयो। अब हेर्दा हेर्दै तपाईँको अहिले फेरि यो के अरे सटडाउन उसले फिर्ता लिइसक्यो होइन। अब कति बजी फिर्ता लियो, अघि जस्तै तपाईँले 16:41:49मा उसले चाहिँ नि सटडाउन लिएको थियो होइन। अब तपाईँले यहाँबाट हेर्नु भनेदेखि आउँछ। अब यहाँ अब उहाँले चाहिँ नि देखाइदिनुहोस् माथि लानु त, यहाँ तपाईँले उहाँले अब अहिले 16:41मा गएको थियो, 16:49मा फिर्ता भयो होइन, यसले फिर्ता लियो। अपरेट बनाएको छ, यहाँबाट क्लोज लगायो, क्लोज भनेर लगायो, कुन कुन टाइममा के के एक एक इभेन्ट आउँछ।
तपाईँहरू कुनै पनि व्यक्तिसँग तपाईँहरूले सम्पर्क गर्नुभएको छैन, अटोमेटिक यो जानकारी आयो। यसको फाइदा यही भयो,
यो एउटा धेरै फाइदामध्ये एउटा है। हजुर, हस्पिटल भनेको सायद धुलिखेल हस्पिटल होला होइन, धुलिखेल हस्पिटलको 1.13 मेगावाट। अब तपाईँले यो ब्रेकर तपाईँले अप्ठ्यारो पऱ्यो त्यहाँ चाहिँ नि भनौँ न, मानिलिनु कसैले भन्यो ल अब त्यहाँ चाहिँ नि कहीँ हुनसक्छ अनफर्चुनेटली फायर भयो, ओहो फायर भयो यहाँबाट बन्द गरिदिनुहोस् भने यहाँ तुरन्त हामी बन्द गर्न सक्छौँ, यहीँबाट अफ गरिदिन सक्छौँ।
फायर भयो।
भनेपछि यहाँबाट थाहा पनि हुन्छ भनेपछि कमसेकम यहाँबाट हामीले निगरानी राम्रोसँग हुन्छ। टेबलमा बस्छ इन्जिनियर रेगुलर, यहाँबाट हेरिराखेपछि त्यो इक्विपमेन्टमा जानु परेन नि त होइन। यो चाहिँ नि यहाँबाट फाइदा हुने यिनीहरू चिजहरू।
आयोजना प्रमुखज्यू, अघि तपाईँले यो कम्युनिकेसनको कुरा गर्नुभयो नि, जस्तो यहाँ त इन्टरकनेक्सन हुनु पर्यो, एउटा सब स्टेसन र अर्को सब स्टेसन बिच लिङ्क पनि हुनु पर्यो र त्यसको एकीकृत सूचना तपाईँहरूलाई यहाँ आउनु पर्यो। त्यसको लागि हामीले वायर युज गरेका छौँ कि वायरलेस छ कि अप्टिकल फाइबर?
अप्टिकल फाइबर्स, अप्टिकल फाइबर्स हाम्रो प्राधिकरणकै अप्टिकल फाइबर छ हाम्रो डेडिकेटेड होइन, त्यो अप्टिकल फाइबर प्रयोग गरेका छौँ र त्यो अप्टिकल फाइबर थ्रु नै हाम्रो नभएदेखि अरू पनि प्रक्रियाहरू छ जस्तो जिपिआरएसबाट पनि गर्न मिल्ने ओर्ने छ, तर यो यसमा चाहिँ नि अप्टिकल फाइबर नै बढी रिलायबल हुन्छ, किन टाइम एकदम टाइममा आउनु पऱ्यो नि त होइन। अरूमा चाहिँ नि अलिकति त्यो रिस्क टाइम ग्याप हुने चान्स बढी हुनाले अप्टिकल फाइबर नै युज गर्छौँ हामी।
कहिलेसम्म सम्पन्न होला यो काठमाडौँ उपत्यका अन्तर्गत?
हामीले टार्गेट चाहिँ अब फेब्रुअरीको लास्टसम्ममा हामीले चाहिँ सिद्धाउने नै टार्गेट छ होइन। यो सबै आइ पनि सकेको छ र कुनै कुनै चाहिँ नि अप्टिकल फाइबर लिङ्क नपुगेको कारणले आएन भनेदेखि त्यसलाई चाहिँ अप्टिकल फाइबर नआउन्जेलसम्म हामीले वेट गर्नुपर्ने हुन्छ, अनि लिङ्क नै भएन भनेदेखि यहाँबाट काम हुन्न। र त्यो चाहिँ नि प्राधिकरणको अर्को निकायले गरिरहेको हुनाले र उहाँहरूले पनि छिटै नै राम्रैसँग काम गरिरहनु भएको छ, स्पिड अपमै काम गरिरहनु भएको छ, त्यसले गर्दाखेरि धेरै टाइम लाग्दैन होला।
यो तपाईँहरूको अब यहाँको लिङ्क चाहिँ हाम्रो नो लाइट, त्यसै गरी हाम्रो भार प्रेषण केन्द्र सिउचाटार, यी निकायहरूसँग चाहिँ कतिको सम्पर्क हुन्छ?
यो हरेक सब स्टेसन हरेक यिनीहरूको सिग्नल, एउटा सिग्नल यहाँ आएको देख्नु भएको छ नि, अर्को सिग्नल प्यारलली एलडिसीमा पनि जान्छ। एलडिसीले पनि can see it होइन, कन्ट्रोल गर्न पनि सक्छ, हामीले पनि यहाँबाट गर्न सक्छौँ। तर चाहिँ एउटा कसरी गर्ने भनेको चाहिँ एउटा स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। यो सिम्बल एलडिसीमा पनि जान्छ।
यो रिपोर्ट आएर अब कहाँनिर कमजोरी छ, पछि हामीलाई कार्यान्वयन गर्न सुधार्न पनि सहयोग पुग्छ भन्नुभयो। जस्तो यो डेटाहरू सबै छ नि, यो डेटा त यो त लाइभ डेटा हो, यो फेरि छिनछिनको डेटाहरू त कहीँ स्टोर भएर रहनु पर्ला, हिस्ट्री हुनु पर्ला, त्यसको लागि डेटा सेन्टर अथवा त्यो ब्याकअपको कुराहरू।
डेटा सेन्टर नै यही हो, यो डेटा सेन्टर नै हो, यो डेटा सेन्टर हो।
ए हजुर,
यहाँ सबै यहाँ हामी देखेको मात्रै होइन कि यहाँ हिडन अरू सब स्टेसन छ नि, जस्तै बनेपादेखि हामीले पाँचखाल देखिरहेको छैनौँ होइन, पाँचखालदेखि लिएर सम्पूर्ण सब स्टेसनको डेटाहरू यहाँ कन्टिन्युस अब यहाँ चाहिँ रेकर्ड भइरहेको छ। अब फरक यति हो कि कति कति घन्टाको कति कति मिनटको डाटा हामीले राख्ने, रेकर्ड गरेर राख्ने र कति मिनटको लागि ब्याकअपमा राख्ने भन्ने कुरो चाहिँ अब त्यो पनि अब हामी म्यानेजमेन्टहरू हाम्रो चाहिँ प्राविधिकहरू मिलेर त्यसलाई एउटा बनाएर, किनभने धेरै नै डाटा हुन्छ होइन, सबै डाटा आजको दिनमा भनौँ न आजको डेटा एक महिनापछि सबै कति डेटाहरू त नचाहिने पनि हुन्छ नि त, त्यो फिल्टर गर्ने प्रक्रिया चाहिँ हामीले बनाउनु बाँकी छ।
अब
हो, यस्तै यस्तै गरेर म्याच्योर हुन चाहिँ अब टाइम लाग्छ क्या।
त्यो अघिदेखि तपाईँले भन्नुभएको थियो नि हाम्रो जनशक्ति पनि यसलाई एडप्ट गर्ने अथवा यसलाई चलाउन सक्ने खालको हुनुपर्छ भन्नुभएको थियो नि, यो तालिमका कुराहरू, यो सञ्चालन गर्ने कुराहरू के कसरी भइरहेको?
तालिमको कुराहरू हामीले दुई लटको तालिम सञ्चालन गरिसक्यौँ। एउटा इन्डियामै गएर पनि गऱ्यौँ होइन। इन्डियामा जुन यसको यो गर्ने चाहिँ पार्टीको नाम जिई भर्नोभा भन्ने इन्डियन कम्पनी हो, इन्डियन पार्टी हो। तर यसको जिई भनेको त मेन चाहिँ यसको अमेरिकन कम्पनी हो होइन, जनरल इलेक्ट्रिकल्स। उसको चाहिँ नि एउटा शाखा कार्यालय, शाखा अफिस इन्डियामा छ, त्यो थ्रु यहाँ काम भएको हो। त्यहीँ पनि हामीले हाम्रो 5 जना 6 जना स्टाफलाई ट्रेनिङ गराइसक्यौँ र त्यहाँको ट्रेनिङले मात्रै पुग्दैन। यहाँ पनि अस्ति चाहिँ नि हामीले झन्डै झन्डै 30 जना स्टाफहरूलाई ट्रेनिङ दियौँ, तर त्यो पनि इनफ होइन। अब डेडिकेटेड रूपमा यहीँ बस्ने मान्छेलाई अब हामी फेरि अर्को लटमा त्यसलाई चरणबद्ध रूपमा होइन, अब त प्रब्लम फेस गरेर problem how to handle the problem सँग ठुलो कुरो त। अब नर्मल ट्रेनिङमा त तपाईँले नर्मल्ली यो यस्तो यस्तो भन्ने भयो र प्रब्लम आएपछि त्यसलाई कसरी ह्यान्डलिङ गर्ने भनौँ न, त्यहाँ कोही मान्छे काम गर्नु गयो, मलाई सटडाउन चाहियो भनेपछि यहाँलाई कसरी सटडाउन लिने अरेन्जमेन्ट मिलाउने त्यो प्रक्रिया छ कि।
त्यो गर्नको लागि चाहिँ अब बिस्तारो हाम्रो इन्जिनियर साहबहरूलाई प्रिपेयर गर्दैछौँ हामीहरूले।
कतिको महँगो आयोजना हो यो?
यो धेरै महँगो होइन सर, यो धेरै महँगो होइन। यो टोटल 13वटा सब स्टेसन हामीले 61 करोड नेपालीमा 61-62 जस्तो, त्यति पनि पुरा खर्च हुँदैन मेरो विचारमा, little more less than that है। अहिलेसम्म खर्च भएको हिसाबले त्यति पनि खर्च हुन्न।
यो उपकरणको बारेमा अलिकति चासो लाग्ने कुरा, अघि यति धेरै जस्तो त्यहाँ ट्रान्सफर्मरभित्र भएको तेलको मात्रा समेत यहाँ डेटामा आउँछ भन्नुभयो, मतलब सानो कम्पोनेन्ट पनि तपाईँहरूले यहाँ पाउनुहुन्छ।
तेलको मात्रा भन्दा पनि अब तेलको मात्रा होइन सर, यस्तो हुन्छ कतिपय चिजहरू चाहिँ तपाईँले फिजिकल्ली नै हेर्नुपर्ने हुन्छ है। त्यो किनभनेदेखि तपाईँले साइटमा गएर, तर कतिपय चिज चाहिँ इन्फर्मेसन चाहिँ यहीँबाट पनि तपाईँले you can guess, यहाँबाट तपाईँले गेस गर्नुभयो, तपाईँले you can ट्रान्सफर्मरको तेल फेर्नु त जानै पऱ्यो नि यहाँबाट त होइन।
फेर्न त जानु पर्यो।
अब त्यो कन्टेक्स्ट बाहेक त्यहाँ भएको अवस्थाको बारेमा जानकारी चाहिँ यहाँबाट हुन्छ।
मैले त्यहाँ जोड्न खोजेको चाहिँ के कति उपकरणहरू त्यहाँ चाहिँदो रहेछन्, जस्तो हरेक ट्रान्सफर्मरमा, एउटा ट्रान्सफर्मरमा चाहिँ अथवा एउटा सब स्टेसनमा मजाले धेरै खालका उपकरणहरू त्यहाँ जडान गर्नु परेको छ यसको लागि ठाउँ ठाउँमा।
हाम्रो त्यहाँ यो यहाँ सञ्चालन हुनुको लागि त्यहाँ जस्तै पुरानो रिलेहरू, जुन रिले भन्छौँ होइन, जुन यसमा सबभन्दा ठुलो रोल भनेको रिलेको हुन्छ। कम्युनिकेसन गरेर रिलेबाट कम्युनिकेसन प्यानल, कम्युनिकेसन प्यानलबाट गेटवे, गेटवेबाट यहाँ आउँछ। त्यसको लागि सबभन्दा भाइटल चिज भनेको रिलेलाई अपग्रेड गर्नुपर्ने थियो हाम्रो। पहिला चाहिँ नि न्युमेरिकल थिएन, म्याक्सिमम् रिलेहरू जुन न्युमेरिकल थिएन सबैलाई न्युमेरिकल रिले अथवा डिजिटाइज गरेको थियौँ। स्विच यार्डको सिग्नलहरूलाई त पहिला भित्र ल्याउनु पऱ्यो एउटा ठाउँमा, बिसियु थ्रु हाम्रो त्यहाँ पनि सास छ। फेरि सब स्टेसन, हरेक सब स्टेसन जानुभयो भने यस्तै कम्प्युटरहरू तपाईँले देख्नुहुन्छ, यति ठुलो होइन, सानो सानो कम्प्युटरहरू देख्नुहुन्छ र त्यहाँ बसेर पनि मान्छेले त्यहाँबाट पनि कन्ट्रोल गर्न सक्छ। त्यहाँ पनि मान्छे चाहिँ बाहिर फिल्डमा गर्नु, पहिला अहिलेको अवस्था के थियो भने बाहिर फिल्डमा गएरै काम गर्नुपर्ने हुन्थ्यो। र अहिले चाहिँ के छ भने कमसेकम यो जुन हामीले पुरा सास भएको छैन, पार्सेल भने नि मैले, त्यो पार्सेल भएको ठाउँमा पनि त्यहाँको स्टाफहरूले चाहिँ आफ्नो रुममा बसेर काम गरिरहेको छ।
अब यो सञ्चालनमा आइसकेपछि तपाईँहरूसित त्यस्तो कुनै एक्सपिरियन्स छ, हामीले यहीँबाट मजाले कन्ट्रोल गरेर यो चाहिँ लस कम गर्न सक्यौँ, यो क्षति कम गर्न सक्यौँ, अथवा राम्रो एक्सपिरियन्स कुनै छ?
जस्तै तपाईँको यस्तो छ, जस्तै भनौँ एलडिसी भार प्रेषण केन्द्र होइन, भार प्रेषण केन्द्र पनि त अब बिस्तारै म्याच्योर भयो एकदम। अब त अहिले त्यहाँबाट नेपालभरि नै कन्ट्रोल गर्न सकिरहेको छ नि। तर त्यो नेपालभरि कन्ट्रोल गर्न सक्ने एक एक फिडरहरू कन्ट्रोल गर्न सक्ने कसरी भएको छ भन्दाखेरि त्यो बिस्तारै म्याच्योर हुँदै गएपछि हो। यहाँबाट सञ्चालन गर्नुको लागि त यहाँ बस्ने इन्जिनियरहरू कन्फिडेन्ट बिल्डअप हुनु हो र उहाँहरू धेरै कन्फिडेन्ट पनि हुनुहुन्छ है। मैले देखेको अलिकति हामीले चाहिँ नि त्यसलाई वर्किङ यसलाई मेथोडोलोजी बिस्तारै त्यसलाई डेभलप गऱ्यो भनेदेखि यहाँबाट गर्न सक्ने निश्चित रूपमा 100% गर्न सक्छ।
हामी अन्त्यमा छौँ, केही मैले सोध्न छुटाएको यो बारेमा भनिदिनु पर्ने कुराहरू केही छ भने तपाईँ?
यसमा तपाईँले लगभग लगभग सबै कुरा नै आइसक्यो होइन। यसलाई बुझिदिनुपर्ने चाहिँ कस्तो छ भनेदेखि यो क्रमिक रूपमा चाहिँ यो युजमा आउने र यो चाहिँ पूर्ण रूपमा सञ्चालन आउनलाई चाहिँ अलिकति भनौँ न यो ग्रेजुअल्ली इम्प्रुभमेन्ट हुने चिज हो। यो ऱ्यापिडली एउटा नयाँ सब स्टेसन बनाएको जस्तो होइन। जस्तो नयाँ भयो भनेदेखि त नयाँ बन्यो, बनेपछि चल्यो होइन। अब यसमा के हुन्छ भनेदेखि एक्जिस्टिङ सिस्टममा बसेर काम गर्नुपर्ने हुनाले यसलाई पूर्ण रूपमा सञ्चालन आउनलाई अलिकति केही समय चाहिँ हामीले वेट गर्दै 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 जानुपर्ने हुन्छ। त्यो आइसकेपछि यो चाहिँ हामी के कन्फर्म हुन सक्छौँ भनेदेखि सम्पूर्ण हाम्रो यहाँ युज गर्ने ग्राहकहरूलाई चाहिँ पक्कै पनि यसले चाहिँ हाम्रो सिस्टम चाहिँ नि बढी भरपर्दो, बढी रिलायबल मात्रै होइन कि हाम्रो प्राधिकरणलाई पनि के फाइदा हुन्छ भनेदेखि यसका इक्विपमेन्टहरूको लाइफ स्प्यान चाहिँ नि बढ्ने होइन, राम्रो मोनिटरिङ हुने र ह्युमन रिसोर्सको पनि सेफ्टीको जुन प्रश्न छ त्यो पनि सुधार हुने चाहिँ यसबाट निश्चित रूपमा छ।
हस्, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।